र सम्पूर्ण अतिथिज्यूहरू एवं सम्पूर्ण महानुभावहरूले ताली बजाएर साथ दिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसरी यस उद्घाटन कार्यक्रममा के र येबा फेदाङ्माहरूलाई पनि तयारी रहिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो उद्घाटन कार्यक्रमको लगत्तै हाम्रो येबाज्यूहरूलाई यस निर्माण क्रममा अब आउने दिनहरूमा पनि राम्रो होस् भन्नको लागि यस निर्माण क्रममा विभिन्न किसिमका हैन अब निर्माण क्रममा भएको रिस राग आखिडाई फाल्दै सम्पूर्ण लिम्बू याक्थुङ समाजको उन्नति र प्रगतिको लागि कामना गर्दै र प्रार्थना गर्दै यो सिलाम साक्माको वरिपरि नाचिदिन हुनको लागि म सर्वप्रथम येबा साम्बाज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। र यहाँहरूले आफ्नो मन्त्र र प्रार्थनाद्वारा यस सिलाम साक्मा र केलाई क्षति हुनबाट बच्नको लागि र सम्पूर्ण हामी याक्थुङ जातिको शिरलाई ठाडो राख्नको लागि प्रार्थना गरिदिन हुन अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई सरिक भइदिनु हुन भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद आइदिनु भयो।
हाम्रो थाक्थाकु माबोहाङ चेम्जोङ उत्थान सङ्घबाट पनि च्याब्रुङ सहित उपस्थित भइसक्नु भएको छ र यहाँ थाक्थाकु माबोहाङ चेम्जोङ उत्थान सङ्घ च्याब्रुङ समूहलाई हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूलाई हार्दिक स्वागत गर्दै उहाँहरूलाई लामबोकमा गरिदिन हुनको लागि अतिथि सत्कारमा खटिनुभएका हाम्रा आदरणीय टोलीलाई चाहिँ हार्दिक अनुरोध गर्दछु। थाक्थाकु माबोहाङ चेम्जोङ उत्थान सङ्घको के टोलीलाई स्वागत गरिदिन हुनको लागि हार्दिक अनुरोध गरेँ। थाक्थाकु माबोहाङ केलाङ समूहलाई स्वागत हुन गइरहेको छ र यहाँहरूलाई।
सम्पूर्णलाई हाम्रो लाङटाकमा गर्नको लागि पनि हाम्रो टोली रेडी हुनुभएको छ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। उभ्दा उभ्दा खुट्टा गल्छ होला, त्यहाँ कुर्सी तयारी छ र कुर्सीमा चाहिँ बसिदिनु भएर आफ्नो यस केलाङलाई अवलोकन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ मैले विभिन्न कियाचु धरान उपमहानगरपालिकाका विभिन्न वडाका वडा समितिका विभिन्न सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरूको पनि उपस्थित देखिरहेको छु। यहाँहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।